कोन्निचिवा, विनिता देस। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले 2023 को डिसेम्बरको JLPT N3 को परीक्षामा आएको दोखाइहरू सल्भ गरिरहेका छौँ र आज पनि हामीले त्यसैलाई नै निरन्तरता दिनेछौँ। र यदि कसैलाई पनि N3 को बुकको PDF अथवा N3 को अनलाइन क्लासको लागि इच्छुक हुनुहुन्छ भने उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा, र फेसबुकको लिङ्क रहेको छ डिस्क्रिप्सनमा। र त्यसैगरी आज पढ्ने यो दोखाइमा रहेको खान्जीहरूको योमिकाता पनि डिस्क्रिप्सनमा रहेको कारणले तपाईहरू यो दोखाइ सुरु गर्नुभन्दा अगाडि डिस्क्रिप्सनमा रहेको खान्जी र खान्जीको योमिकाता प्रिपेयर गरेर मात्रै यो दोखाइ स्टार्ट गर्नुभयो भने पढ्नको लागि सहज हुनेछ। अब चाहिँ हामी जान्छौँ यो दोखाइतर्फ। र अहिले हामीले गरिरहेको दोखाइ भनेको सर्ट दोखाइ हो, जुनको चाहिँ एउटा दोखाइ पढेर एउटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। र यो दोखाइ चाहिँ तपाईहरूले एकै पटकमा एन्सर फाइन्ड आउट गर्न सक्नुभयो भने समय तपाईहरूको जुन लामो दोखाइ रहेको हुन्छ त्यसमा प्रयोग गर्न सक्नुहुनेछ। सो हामी सधैँ दोखाइ पढ्दाखेरि एटलिस्ट यो क्वेसन पढेर मात्रै दोखाइमा जाने। सो हामी पहिला प्रश्न पढ्छौँ। आरिसासँग कोनो मेमो दे तानोमारेते इरु कोतो वा नानीका। आरिसाजीलाई चाहिँ यो मेमोबाट रिक्वेस्ट गरेको चाहिँ के हो त भन्नु खोजेको चाहिँ आरिसालाई रिक्वेस्ट गरेको छ यहाँ एकजनाले यो मेमो मार्फत, आरिसाजीले के गर्नु पर्यो त भन्ने प्रश्न रहेको छ। अब यसको यो मेमो हेर्छौँ हामीले। アリサさんが家に帰るとテーブルの上に一緒に住んでいるハルミさんが書いたメモが置いてあった。アリサजी चाहिँ घर फर्किँदाखेरि टेबलको माथि आफूसँगै बस्ने हारुमीजीले लेखेको एउटा मेमो राखेको रहेछ। अब के मेमो रहेछ त? हे पढौँ। アリサさん、大学の事務所に今日中に出さなければならない書類があるのを忘れていたので、ちょっと行ってきます。युनिभर्सिटीको अफिसमा चाहिँ आजभरिमा नबुझाइ नहुने डकुमेन्ट थियो, त्यो चाहिँ बिर्सिएको कारणले यसो गएर आउँछु। カレーとスープはできたんだけど、サラダがまだできていないのでお願いできますか？ करी र सुप चाहिँ अलरेडी बनाइसके, स्यालेड चाहिँ बाँकी छ, अनुरोध गर्न सक्छु भनेको छ। सो हाम्रो अलरेडी एन्सर आइसक्यो यहाँ। स्यालेड बनाएको छैन, त्यही भएर बनाइदेऊ न त भन्ने अर्थ हो नि त, ओनेगाई देखिमासु का भने है। 冷蔵庫にトマトやレタスがあるから適当に使ってください。फ्रिजमा चाहिँ टमाटर र लेटुस भएको कारणले आफूलाई मन लागेको हिसाबले चाहिँ प्रयोग गर। 今日は私が昼ご飯を作ると言ったのにごめんなさい。आज मैले दिउँसोको लन्च बनाउँछु भने तापनि सरी है। 帰りに何か甘いものを買ってきますね。फर्किँदाखेरि म केही गुलियो चिज लिएर आउँछु नि। गुलियो चिज भन्दा बित्तिकै के हो त? डेजर्ट। अब हेरौँ हाम्रो अप्सनहरू के। यसरी पढ्दाखेरि पनि एन्सर त अलरेडी आइसकेको छ, तर पनि हामी अप्सन हेर्छौँ। 大学の事務所に行って書類を出すこと。युनिभर्सिटीको अफिसमा गएर डकुमेन्ट बुझाउने रे। यो आरिसाले गर्ने हो त? होइन नि है, हारुमी पो म डकुमेन्ट बुझाउन जान्छु भने। सो यो रङ। निबान खारे तो सुप हो चुकुरुकोतो। करी र सुप बनाउने, करी र सुप चाहिँ हारुमीले बनाउने कि आरिसाले? अलरेडी हारुमीले मैले बनाइसकेँ भनेको थिएँ नि, सो यो रङ। नेक्स्ट सारादा हो चुकुरुकोतो र लास्टमा आमाइ मोनो खाउकोतो। अब यहाँ 3 र 4 मा चाहिँ कुन चाहिँ आरिसाले गर्ने हो त? स्यालेड मैले बनाएको छैन, त्यही भएर बनाइदेऊ भनेको थिएँ नि। सो स्यालेड बनाउनु पर्ने हुन्छ, सो आरिसाले गर्नुपर्ने सानमानको। सो हाम्रो करेक्ट एन्सर सानमान। अब आमाइ मोनो भनेको त हारुमीले म फर्किँदाखेरि लिएर आउँछु नि किनेर भनेको थियो, सो योनमानको त हारुमीले हो। सो हाम्रो करेक्ट एन्सर भनेको सानमानको। यसरी यो दोखाइ सकेको छौँ भने नेक्स्ट भिडियोमा हामीहरू जानेछौँ अर्को नेक्स्ट दोखाइमा, छोटो दोखाइ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।